सो ओके साथीहरू, अनि यति बेला चाहिँ 7-Eleven आएको छु म। सुरुमा चाहिँ यहाँनिर मेरो मोबाइलमा डाटा राखौँ।
You check your phone first.
Yeah check okay.
ให้เขาไปที่โรงพักเดี๋ยวตำรวจจะช่วยหา ให้
แล้ว โรงพักอยู่เนี่ยโรงพักอยู่นี่ไง No, not this one.
อันนี้ ไม่ใช่
Cycle झार्न यति धेरै बिजोग भयो कि पुरै दिन खराब भइरहेछ क्या, मेरो पुरै मोड खराब भइरहेछ कि।
Find you a cheap hotel, but actually no, the police said that he can stay at the police station.
Safe and fine. Okay. And then you keep it.
Could you please take it?
Okay, thank you very much, thank you very much, thank you very much.
Yeah. Namaste.
नमस्ते। बोर्डरमा त कति ठुलो पुरै जाम रहेछ क्या, यतादेखि सबै पुरै जामै जाम छ क्या यहाँनिर। म यहाँनिर अहिले दुई तिनवटा वातहरूमा डुलिसकेँ, म कुनै पनि मन्दिरमा बास्नै मिलिरहेको छैन कि। So go back Thailand, go back Thailand भन्दै क्या। अब यहाँनिर पुलिस स्टेसन हेरेको नजिकै देखाइरहेछ। अहिले फेरि म अघि पुरानै पुलिस स्टेसनतिर फर्किरहेको छु। नेपाल एम्बेसीमा कन्ट्याक्ट गरेँ, त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो। फेरि आइसकेँ म अघि नै स्टेसन। साइकलको एउटा मात्रै ब्रेक छ। साइकल चाहिँ यस्तो पुरै पुरै यो फोल्डिङ गरेर मात्रै लान मिल्ने रहेछ होइन, यत्तिकै गर्नै मिलेन। So yeah police. Yeah, I'm from Nepal and I'm first time visit your country. This location is sleeping.
Say you can toilet at inside toilet.
Yeah, okay. अब यहाँनिर चाहिँ म वासरुम हेर्न जाँदैछु अनि अब आजको राति चाहिँ म यहाँनिर सुत्दैछु। अब हेलो नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ आजको मेरो अर्को नयाँ एपिसोडमा। साथीहरू, यति बेला चाहिँ म छु थाइल्यान्ड र मलेसियाको बोर्डर साइडमा छु म। यहाँनिर चाहिँ मेरो यो साइकल राखेकै ठाउँमा टायर पङ्चर भएर बसेछ कि, सायद अस्ति लिएर आउने बेलामा बाटोमा पङ्चर भएछ होइन, यो एक ठाउँमा भएछ। म चाहिँ यो साइकलको ट्युब चेन्ज गरिरहेको छु। मसँग चाहिँ दुईवटा ट्युब छ एक्स्ट्रा होइन, नयाँ नै छ। अब यो पनि के छ थाहा छैन, चेन्ज गर्न लागिरहेको छु। त्यति बेला यो खाजा खान लागिरहेको छु। यो चाहिँ यहाँनिरको पाउरोटी हो होइन। मलाई एकदम यो चाहिँ थाइल्यान्डमा अति नै धेरै नै मन परेको यो पाउरोटी हो क्या। यो भित्र चाहिँ क्रिम पनि हुन्छ क्या होइन। यो चाहिँ मैले हिजो बेलुका 7-Elevenबाट खाना खाएर चाहिँ लिएर आएको होइन। म चाहिँ हिजो बेलुका र अस्ति बेलुका चाहिँ यहाँनिर सुतेँ होइन, यही बेडमा सुतेँ म चाहिँ। यो चाहिँ यहाँनिरको पुरै यो हातले बुनिएको जस्तो छ कि, सायद मेसिनले हो कि हातले बुनेको होइन। कस्तो एकदम बाक्लो खालको रहेछ क्या यो होइन। म चाहिँ यसमा सुतेँ अनि यता मेरो ब्याग छ। अनि यो चाहिँ थाइल्यान्ड छोड्नुभन्दा अगाडि होइन मेरो पुरै साइकल वास हानिदिएको क्या मैले यहाँनिर चाहिँ होइन। स्याम्पू केही पनि नलागिकन यत्तिकै पानीले मात्रै धोइदिएको मैले होइन। र अस्तिको दिन चाहिँ यहाँनिर आएँ र खासमा हिजो नै यहाँबाट जानुपर्ने थियो, जान सकिएन। र आज चाहिँ हो अगस्त 10 र यति बेला चाहिँ यहाँनिरको 11 बजेर 23 मिनट गएको छ। र अस्ति आएर चाहिँ म यो वातको चाहिँ यो घरमा चाहिँ सुतेँ। यतापट्टि चाहिँ मन्दिर छ र यहाँनिर चाहिँ मेरो साइकल छ। यसको चाहिँ पुरै गेटहरू पनि यस्तो थियो। अनि त्यसपछि र यो चाहिँ अस्ति आउने बेलामा जस्तो थियो त्यस्तै मैले रेडी गरिदिइसकेँ। अनि यो फ्यानमा चाहिँ पुरै यो पैसा हालेको रहेछ क्या, यसरी यहाँनिर चाहिँ पुरै चल्ने खालको। तर यो उठाउनु पर्ने चाहिँ क्या फेरि यति फ्यानको लागि पनि यत्रो पुरै यो एमसिबी राखेको रहेछ क्या। अनि पुरै यो यहाँनिर अङ्कहरू छ कि यसरी घुमाउने बित्तिकै चल्ने रहेछ होइन। अस्तिको बेलुका चाहिँ यहाँनिर आइसके पछाडि मैले नुहाएँ अनि लुगा धोएँ। त्यसपछि तल 7-Eleven छ, अहिले म त्यहाँनिर गएर खाना खाने हो। अनि त्यहाँनिर गएर खाना खाएर आइरहेको थिएँ। अनि अस्तिको राति फेरि म ट्रेनमा नसुतिकन आएको थिएँ नि त। अनि त्यसपछि निदाउनु पऱ्यो भनेर यतातिर आयुर्वेदिक औषधि भन्ने एउटा हुन्छ कि, अनि त्यो खाना लिन गएको थिएँ। अनि त्यो लिएर आएर मैले यहाँ खाएँ होइन। तर म त हिजो त बिहानभरि पुरै भुस्कुट भइरहेछ क्या पुरै। अनि बाँकी थियो, अनि हिजो जान सकिनँ यहाँबाट। अनि फेरि हिजो पनि खाइदिएको, फेरि बिहान चाहिँ भुस्कुट भएन चाहिँ म बिहान 5 बजे मैले निन्द्रा छोडिरहेको थियो। अनि आज चाहिँ म थाइल्यान्डलाई छोडेर मलेसिया इन्ट्री गर्दैछु। अब हेरौँ इमिग्रेसनमा के के कुराहरू सोध्छ होइन। यस्तिकै पुरै चिटिक्क त बनाएको छु म, पुरै तल पुरै जुत्ता सुत्ता लाएर होइन। अहिले चाहिँ म 7-Eleven आएको छु। अनि यो चाहिँ मेरो खाना हो होइन। यहाँनिर चाहिँ कुखुराको मासु छ, अनि त्यसपछि अन्डा पनि छ, अनि भात पनि छ। यो चाहिँ मलाई 49 भात पऱ्यो यहाँनिरको। अनि यहाँनिर चाहिँ मेरो यो जुस पनि छ है। यतिले मात्रै अगाउन सक्दैन भनेर मैले चाहिँ यहाँ चाहिँ एउटा चौचौ पनि किनेँ होइन। यो चौचौ चाहिँ यति धेरै मिठो हुन्छ कि होइन, तपाईँहरूले मेरो अघिल्लो एपिसोडमा देखिसक्नु भएको छ। मलेसिया पुगेर के हुने हो के हुने हो के थाहा छैन, केही पनि थाहा छैन। त्यही भएर यहाँबाट पुरै ठन्न खाएर टन्न अगाएर जाने क्या, किनकि अस्ति थाइल्यान्डबाट क्याम्बोडिया जाँदाको बेला जस्तो नहोस् भनेर चाहिँ क्या। त्यो दिन यति धेरै भोकले म पुरा रन्थनिएको थिएँ, त्यस्तो नहोस् भनेर पनि अहिले चाहिँ एउटा देश छोड्नुभन्दा अगाडि टन्न खाएर आनन्दले अब इमिग्रेसन फेस गर्ने बेला पनि अहिले मजा आओस् भन्ने तरिकाले क्या। मलाई त्यो चौचौले चाहिँ कस्तो क्या पुरै बमिटै आउला जस्तो भयो क्या होइन। अनि मैले अहिले चाहिँ चक्लेट खाइरहेको छु, त्यसले कसम बमिटै निकाल्ला जस्तो लाग्यो क्या मलाई।
मैले चाहिँ भित्र बसेर खाएको। यहाँनिरको 7-Eleven यस्तो छ, मेरो साइकल यहाँनिर छ। अनि यतातिरको बजारहरू चाहिँ यस्तो छ है, सिटी होइन। अहिले मैले यो छोड्न लागेको बोर्डरको नाम चाहिँ पदम बेसर बोर्डर हो होइन। अनि हुन त थाइल्यान्डबाट मलेसिया जाने, मलेसियाबाट थाइल्यान्ड आउने अरू बोर्डरहरू पनि छन्, तर अलिकति नजिकको बोर्डर चाहिँ यही नै लाग्यो मलाई होइन। अनि त्यही भएर चाहिँ म यहाँनिर आएँ। अनि मैले अलिकति यो बोर्डरको बारेमा हेरेको थिएँ। अनि उता मलेसियापट्टि साइडमा चाहिँ अलिकति लुटपाटहरू हुने होइन, अलिकति चोरीहरू हुने, ठुल्ठुला आपराधिक घटनाहरू चाहिँ नभएको, तर सानसानो चोरी लुटपाटहरू चाहिँ मतलब भइराख्ने भनेर चाहिँ मैले हिजो यसो हेरेको थिएँ होइन। त्यस्तो रहेछ त्यहाँनिरको त्यो उता मलेसियापट्टि साइडको बारेमा। म नेपालबाट बाहिर यात्रामा निस्किनुभन्दा अगाडिदेखि सबैले भन्दै हुनुहुन्छ क्या होइन, मतलब मलेसियामा चाहिँ कालेहरूले लुट्देला, लुटपाट गर्देला यताति भनेर होइन। अनि मैले खालि त्यस्तै यस्तै मेरो खालि दिमागमा त्यस्तै यस्तै आइरहेछ क्या, म लुटिएको अनि मलाई अपहरण गरेको यस्तो यस्तो मात्र आइरहेछ क्या माइन्डमा क्या। अलि एकदम डर लागिरहेछ आज, हिजो बेलुकादेखि डर लागिरहेछ मलाई होइन। एक्साइटेड पनि थिएँ, खुसी पनि थिएँ, तर मलाई मलेसियामा चाहिँ किन हो किन एकदमै डर लागिरहेछ। सो के साथीहरू, अनि यति बेला चाहिँ फाइनल्ली म थाइल्यान्डको इमिग्रेसनमा आएर पसेर थाइल्यान्डबाट आधिकारिक रूपमा निस्किसकेको छु। मेरो पासपोर्टमा स्ट्याम्प लागिसकेको छ आज थाइल्यान्ड छोडेको भनेर। अनि यहाँनिर छोड्नुभन्दा अगाडि चाहिँ मैले फेरि आउनको लागि अलि यहाँ इमिग्रेसनमा उता मलेसियाको इमिग्रेसनले अप्ठ्यारो पार्न सक्छ कि भनेर चाहिँ गो ब्याक नेपाल भनिदिएकै हाल्छ कि भन्ने पनि छ। अनि हुन त मेरो डकुमेन्ट एकदम स्ट्रङ छ होइन, त्यो भनिहाल्छ कि भनेर मैले यहाँनिरको थाइल्यान्डको रिइन्ट्री भिजा लिन खोजेको थिएँ, तर एकपटक लिइसके पछाडि पाइँदैन अरे क्या होइन। अब अर्को पटक आउनको लागि चाहिँ फेरि मैले त्यो कन्सुलर डिपार्टमेन्टबाट त्यो स्टिकर भिजा नै लाएर आउनुपर्छ अरे क्या होइन। सो त्यही नै कुराकानी भयो यहाँनिर। बोर्डरमा त कति ठुलो पुरै जाम रहेछ क्या, यतादेखि सबै पुरै जामै जाम छ क्या यहाँनिर मलेसिया छिरिने ठ्याक्कै गेटमै। यहाँ चाहिँ नखिचौँ, एकदमै डर लागिरहेछ मलाई। साथीहरू, म चाहिँ बल्ल बल्ल इमिग्रेसन खोजेर मलेसियाको इमिग्रेसन गएँ म पर। मलाई चाहिँ यो ल्यान्ड बोर्डरबाट इन्ट्री दिएन मलेसियाले। कस्तो क्या आज चाहिँ आएर मलाई थाहा भयो क्या नेपालको स्तर कहाँनिर पुगेको रहेछ भनेर होइन। So go back Thailand, go back Thailand भन्दै क्या। अब थाइल्यान्डमा मेरो 2 दिन मात्रै छ कि, मसँग मलेसियाको भिजा हुँदा आउँदाखेरि पनि our rules our rules भन्छ होइन, फर्काइदियो क्या। कस्तो क्या, मेरो त आँखाबाट पुरै आँसु नै आइरहेको माग कस्तो भयो क्या। मैले अफिसर प्लिज हेल्प मी भनेर भने, no option, go back go back go back भने क्या, गो ब्याक थाइल्यान्ड भनेर पठाइदियो मलाई। साथीहरू, म फेरि थाइल्यान्ड ब्याक भइसकेको छु। यहाँनिर चाहिँ के के भयो के के भयो क्या, मेरो पुरै होस हवासै उड्यो क्या होइन। सो म मलेसियाको इमिग्रेसनले त्यसो भन्छ भनेर सोचेको थिएन, कता कता चाहिँ अलिअलि भन्छ कि भन्छ जस्तो लागिरहेको थियो। त्यही पनि के के भयो के के भयो क्या। म त्यहाँनिर एकछिन वेटिङ गरेँ, प्लिज अफिसर प्लिज भनेर भने, I need your help भने। यो हाम्रो के अरे यो रेगुलेसन कि के हो भन्ने त्यस्तै त्यस्तै कुराकानी गरेँ होइन। त्यो मलाई लाइनमा बसिरहेको थिएँ, नेपाल भन्ने बित्तिकै भित्रतिर पठाइदियो क्या त्यहाँनिर, त्यहाँ मलेसियाको इमिग्रेसनमा। अनि भित्र फेरि बसिरहेको रहेछ, भित्र गएँ।
Head southwest.
अनि त्यसपछि भित्र गएर सो गो ब्याक नेपाल भनिदियो। सो कुनै अप्सन छैन भने यहाँनिर आएँ। अनि यहाँ थाइल्यान्डको इमिग्रेसनमा आउनुभन्दा अगाडि बिचमा चाहिँ मैले यता त्यो हाम्रो यो थाइल्यान्डको नेपाल एम्बेसीमा कन्ट्याक्ट गरेँ। त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, अनि सुजन दाई हुनुहुन्थ्यो। सो अनि उहाँ दाईलाई कल गरेर अनि के के हुन्छ प्रोसेस भनेर सोधेँ। अनि उहाँहरूले उता एम्बेसडरलाई को कोलाई सोध्नु भएछ। अनि त्यसपछि खासमा 7 दिनको पाउँथ्यो अरे, अनि भिजा नै छैन भन्ने कुराकानी भयो। त्यसपछि अनि यहाँ आइसके पछाडि चाहिँ त्यहाँनिर कुराकानी गरेँ, सोधेँ मैले। अनि एम्बेसीसँग कुराकानी गर्नुहोस् भनेर फोन लगाइदिनु खोजेको थिएँ, एम्बेसीसँग कुरा गर्दैनौँ भनेर भन्यो। अनि मलाई ठ्याक्कै 2 दिनको चाहिँ स्टे दिएको छ क्या, फेरि रिइन्ट्री दिएको छ यहाँनिरको होइन, पहिला बाँकी रहेको 2 दिनको। अब मैले 2 दिनमा चाहिँ थाइल्यान्ड छोडिसक्नुपर्छ होइन। सो ओके साथीहरू, यति बेला चाहिँ म यहाँनिरको रेल स्टेसनमा आएको छु, ट्रेन स्टेसनमा आएको छु। यहाँबाट म हिजो जुन ठाउँबाट आएँ, जुन हत्याईबाट आएँ अस्तिको दिन, त्यही ठाउँतिर फर्किन लागिरहेको छु। यो चाहिँ रेल हिँड्ने बाटो भयो र रेल चाहिँ यताबाट आउने रहेछ परबाट होइन। र यहाँबाट चाहिँ अहिले चाहिँ ठ्याक्कै 3 बजेर 42 मिनट गएको छ, तर 3 बजेर 45 मिनटमा चाहिँ यहाँबाट जाने जस्तो कुरा छ होइन। सो अनि यहाँबाट चाहिँ यो साइकल चाहिँ यत्तिकै हालेर लिएर जान नमिल्ने रहेछ होइन। साइकल चाहिँ यस्तो पुरै पुरै यो फोल्डिङ गरेर मात्र लान मिल्ने रहेछ होइन, यत्तिकै सिँगै लान मिल्दैन अरे, फोल्डिङ गरेर मात्र मिल्ने रहेछ, not folding चाहिँ मिल्दैन भनेको छ। अनि यहाँबाट टिकट काट्ने रहेछ। अनि यहाँनिर सोध्नु भयो, मैले उहाँहरूलाई भने मैले अस्ति ब्याङ्ककबाट लिएर आउने बेलामा पनि ट्रेनमा हालेर लिएर आएको, यो दुईवटा अगाडिको साइकलको अगाडि र पछाडिको टायर चाहिँ खोल्न सकिन्छ अनि सामानहरू निकाल्न सकिन्छ, त्यसो गरेर मलाई हेल्प गर्नुहोस्। सो म त यहाँको थाइल्यान्डको इमिग्रेसनले मलाई क्लियर गरिदियो, मलेसियाको इमिग्रेसनले चाहिँ इन्ट्री दिन सकेन भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। अब के हुन्छ हेरौँ यहाँबाट होइन। यहाँबाट ट्रेनहरू जाने टाइम चाहिँ कति कति रहेछ भने एउटा चाहिँ 4:10 ब्याङ्ककदेखि पदाङ बेसारसम्म भयो, उताबाट आउने पदम बेसारदेखि हत्याईसम्म जाने होइन, 3:40 गइसक्ने रहेछ। अब हेरौँ यहाँनिर त अहिले त 3 बजेर ठ्याक्कै 40 मिनट गइसक्यो, कति बेला जान्छु। त्यो सबै एक्सप्रेस रहेछ। अब यति बेला चाहिँ यहाँनिरको 4:37 गएको छ। यहाँबाट पर हत्याई पुग्नको लागि, पदम बेसारबाट हत्याई पुग्नको लागि चाहिँ ठ्याक्कै 50 मिनट लाग्छ अरे। साइकल झार्न यति धेरै बिजोग भयो कि सो यति बेला चाहिँ म हात्याईमा आइपुगेको छु। पुरै दिन खराब भइरहेछ क्या मेरो, पुरै मोड खराब भइरहेछ कि मा यस्तो छाडा बोल्न मन लागिरहेछ। कन्ट्रोल कन्ट्रोल, के के भइरहेछ, के के भइरहेछ कि। सो म साइकल फिट गर्छु। सो ओके साथीहरू, अनि यति बेला चाहिँ 7-Elevenमा आएको छु म। सुरुमा चाहिँ यहाँनिर मेरो मोबाइलमा डाटा राखौँ भनेर उहाँ चाहिँ 7-Elevenको चाहिँ कर्मचारी हुनुहुँदो रहेछ, स्टाफ। अनि उहाँलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ इङ्ग्लिस बुझ्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ मेरो मोबाइलमा टप अफ गर्दै हुनुहुन्छ।
Okay already.
Yeah
Yes, you check first. Okay already. You check your phone first.
Check okay. त्यहाँनिर चाहिँ मैले रिचार्ज पनि हालेँ, अनि मैले 3 दिनको लागि चाहिँ डाटा पनि लिएको छु। अनि म चाहिँ यो अस्ति बिहान आएको, यो वातमा आएको, तर यो वातै बन्द रहेछ क्या, ढोकै बन्द रहेछ। अनि अहिले 7-Elevenबाट चाहिँ मैले यो खाना लिएर आएको छु बिहान खाएकै होइन। यो चाहिँ यहाँनिर चाहिँ मैले यो फ्रुटी यस्तै लिएर आएको छु, जुस लिएर आएको छु। सो अनि अब यो खाना खान्छु, त्यसपछि डिसाइड गर्छु म आज कहाँनिर जाने भनेर। म यहाँनिर अहिले 2-3 वटा वातहरूमा डुलिसकेँ, मन्दिरहरूमा डुलिसकेँ यहाँनिरको, तर कुनै पनि मन्दिरमा बास नै मिलिरहेको छैन कि। यहाँनिर पनि धेरै रिक्वेस्ट गरेँ, म आज धेरै ठुलो समस्यामा परेँ, मलाई आज एक रात सुत्नको लागि मात्र दिनुहोस् भनेर कुराकानी गरेको, मिल्दैन अरे, सकिँदैन अरे। सो म 2-3 वटा मन्दिरमा डुलिसकेँ यहाँ वरिपरि। के गर्ने के गर्ने भइरहेछ क्या, मेरो पुरै दिमागले कामै गरिरहेको छैन क्या। सो दिमागै पुरै ब्लक भइरहेछ, म केही सोच्नै सकिरहेको छैन। अब यहाँनिर पुलिस स्टेसन हेरेको नजिकै देखाइरहेछ, एकपल्ट पुलिस स्टेसनमा गएर म रिक्वेस्ट गर्ने कोसिस गर्छु। यता वरिपरि होस्टलहरू पनि केही पनि देखाइरहेको छैन कि, एउटा कहाँ पर देखाइरहेको छ, त्यसमा फेरि पार्किङै रहेनछ क्या। सो तनावमाथि तनाव भइरहेछ मेरो आजको दिन। त्यो एउटा स्टेसनमा गएँ, पुलिस स्टेसनमा, त्यहाँनिर 10-15 मिनट जति वेटिङ गरेँ, तर त्यहाँनिर कुराकानी गर्नै पाइएन क्या। त्यहाँनिर do you speak English भनेर कुराकानी गरेँ। सो 2-3 जना पुलिसहरू हुनुहुन्थ्यो, त्यो चाहिँ एकदम प्रदेशको ठुलै अफिस रहेछ जस्तो लाग्यो मलाई। पुलिस स्टेसन गएको थिएँ बास माग्नको लागि, त्यहाँनिर कुराकानी सो गर्नै पाइएन, सो रेस्पोन्सै भएन क्या। त्यसपछि त्यहाँबाट निस्केर म एउटा यहाँनिरको टुरिस्ट यो पुलिस यो मतलब यो पर्यटकहरूलाई चाहिँ समस्या पऱ्यो भने यसो सम्झिने खालको त्यस्तो छ कि भनेर खोजेको, यहाँनिर ठ्याक्कै देखियो होइन। अनि यो चाहिँ टुरिस्ट पुलिसहरू मतलब पर्यटकहरूलाई केही समस्या पऱ्यो भने सम्झिने स्टेसन भन्ने रहेछ। सो साइकल चाहिँ मेरो त्यहाँनिर छ, अनि यहाँनिर कुराकानी गर्नै मिलेन। सो या पुलिस, हेलो, सवादिए
Hello.
सवादिए सवादिए।
Can I help you?
Yeah, I'm from Nepal and I'm first time visit your country. So I want to meet.
Meet police.
Yeah.
You driving or you walking?
No, I'm a cyclist and from Nepal. I'm trying to around the world in this bicycle and
ให้เขาไปที่โรงพักเดี๋ยวตำรวจจะช่วยหาให้
แล้วโรงพักเนี่ยโรงพักอยู่นี่ไง No, not this one, different one.
อันนี้ ไม่ใช่
This is the branch they close.
โรงพัก อยู่ หลวงพี่
7 นาทีห่างไปจากเนี่ย ค่ะ ตรงทางรถไฟใช่ไหมคะ
ตรงทาง รถไฟ
ใช่ใช่ใช่พี่
แต่เขาบอกว่าเขาไปที่นั่นมาแล้ว แล้วไม่มีตำรวจช่วยเขาเลยอะค่ะ งั้นพี่รบกวนขอเอาเบอร์คุณให้เขาได้ไหมคะ จะได้คุยกันไปเลย คุณพูด ภาษา
ไม่ พี่อ่ะ พี่เข้าใจไหมว่าเขาอยากจะมานอนแล้วคือเราให้เขานอนที่
Okay साथीहरू, अनि यहाँनिर चाहिँ आइयो। अनि यो चाहिँ एकदम सानो स्टेसन रहेछ, यहाँनिर चाहिँ बास मिल्दैन भन्ने कुराकानी भयो। अनि एकजना उहाँले कुराकानी सुन्नुभयो होला, उहाँले चाहिँ म जुन स्टेसनबाट आएँ त्यही स्टेसनमा फोन गरेर भनिदिनु भयो एकजना यहाँको दिदीले। अनि अब चाहिँ म त्यहाँनिर सुत्नको लागि जाँदैछु। सो उहाँले धेरै नै हेल्प गरिदिनु भयो, thank you so much उहाँलाई होइन। सो मलाई पानी ल्याएर दिँदै हुनुहुन्छ। So thank you very much. And this is my YouTube video, YouTube video, this is my
Huh? Oh. Sorry that I'm not familiar with this area.
No, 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 this is a live, is a live.
So, oh, life. This is life. All right.
Yeah. What is your name?
Home?
Fong.
Yeah.
Okay, thank you very much.
You're welcome.
And okay, yeah, okay, thank you very much.
This is the drink for you.
And welcome to Nepal.
Oh, I've been to what, Madi Himal.
Yeah. Myagdi Himal.
Madi Himal. I love it.
Oh, yeah, okay.
And Poon Hill. I'm planning to Manaslu next year.
Oh, yeah, okay. Thank you very much. And okay, thank you very much.
You're welcome. Good luck. Good luck.
So okay, thank you so much. So उहाँहरू दुईजना चाहिँ इङ्ग्लिस जान्नुहुँदो रहेछ, त्यही भएर धेरै सजिलो भयो। अब म अहिले जुन स्टेसनमा आएँ त्यही स्टेसनतिर जाँदैछु म। So thank you so much. Okay, bye bye.
Bye bye. Good luck.
Okay, bye bye.
Find you a cheap hotel, but safe and fine.
But actually, no, the police said that he can stay at the police station.
Okay. Oh, then you keep it.
Could you please take it?
Okay, thank you very much.
Yeah.
Thank you very much. Thank you very much.
Namaste.
Namaste. Okay, thank you so much.
Okay, but if you cannot find the police, this money can save you a night.
Yeah.
Then tomorrow you can.
Okay. Okay.
I hope you can survive.
Okay, thank you very much.
I just want the support, huh?
Okay, thank you very much. Yeah, do you have an Instagram?
I don't have any. I'm
No, we don't
No.
old.
say. That's okay.
We are super old. I don't do Instagram.
So
I'm about to be 60 this year.
okay, that's okay.
Oh.
You go ahead.
So okay. अहिले फेरि म अघि पुरानै पुलिस स्टेसनतिर फर्किरहेको छु, अघि जहाँबाट गएको थिएँ। त्यो दिदीहरू चाहिँ नेपाल खै गएको भने हो कि जान मन लाग्यो के भने हो, कुरो चाहिँ बुझिनँ। सो मनास्लु उता म्याग्दी कता कता कुन कुन हिमाल जाने भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै तर उहाँहरूको यसो सुन्दै गर्दा चाहिँ गएर आएको जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले अहिले पुलिस स्टेसन जानु भनेर नम्बर पनि दिनुभयो एकजना दिदीले। अनि यदि त्यहाँनिर यसो अब यहाँनिर बस्नु मिलेन भने चाहिँ बाहिर यसो गेस्ट हाउस खोजेर बस्नु भनेर मलाई 400 भाट पनि पैसा दिनुभयो। फेरि आइसकेँ म अघि नै स्टेसन, साइकलको एउटा मात्रै ब्रेक छ, अब मैले मोबाइल बन्द गर्नुपर्ने हुन्छ। Thank you very much.
Thank you, thank you.
So okay साथीहरू, अनि यति बेला चाहिँ म यहाँनिरको अर्को स्टेसनमा आइपुगेको छु। अनि त्यहाँबाट छिरेमा चाहिँ मेरो साइकल चाहिँ त्यहाँनिर राख्न भनेर भन्नुभएको छ।
Have a good luck, sir.
Okay, thank you very much.
Have a good luck.
Watch do have a police?
Police.
Yeah okay, कस्तो ह्यान्डसम पुलिस क्या होइन।
Police.
सो उहाँहरू जति दुःख पाएर आएको थिएँ, तर यहाँनिर आइसके पछाडि उहाँले रेस्पोन्स गर्नुभयो। उहाँले भन्नुभएको छ मलाई yeah this location is sleeping.
Say you can toilet at the inside.
Yeah okay, अब यहाँनिर चाहिँ म वासरुम हेर्न जाँदैछु।
Toilet inside.
अनि अब आजको राति चाहिँ म यहाँनिर सुत्दैछु। अब भोलि बिहान भिडियो बनाउनु मिल्दैन होला। सो भिडियो अन्तिम समय हेरिदिनु भयो, thank you very much. आज चाहिँ कुकुरले नपाएको दुःख पाइयो। सो यति धेरै दुःख मैले पाएको छैन क्या। हुन त यात्रामा जति धेरै दुःख पाएँ त्यति धेरै कुराहरू सिक्दै गइन्छ। सो आजको दुःखले चाहिँ मलाई यति धेरै कुरा सिकायो आजको दिनले मलाई होइन। म बिर्सिनै सक्दिनँ। यता दौडी उता दौडी उता दौडी, खोइ रेस्पोन्स छैन होइन। सो आज म धुरुक्क रुन मात्र सकिनँ, रोएँ पनि म ट्रेनमा फर्किँदा रोएँ पनि, ट्रेनबाट साइकल झार्न यति धेरै दुःख भयो। सो अब यहाँ वासरुम हेर्न जान्छु। आजको रात चाहिँ म यहाँनिर सुत्दैछु। सो भिडियोलाई अन्तिम समय हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much. अब म डिसिजनले गर्न बाँकी छ, म साइकल यहाँनिर छोडेर मलेसिया जाने कि अथवा अरू देश जाने कि, किनकि मसँग भोलि र पर्सिको दिन मात्रै बाँकी छ। सकेसम्म म चाहन्छु कि भोलि नै साइकल, म त भोलि नै चाहिँ साइकल लिएर अथवा जे गरेर भए पनि भोलि नै म यो देश छोड्न चाहन्छु। सो त्यही नै हो, भिडियोलाई अन्तिम समय हेरिदिनु भयो। अर्को भिडियोमा फेरि पनि भेट्नेछु म। भन्दै अहिलेको लागि चाहिँ बिदा हुन्छु, बाई बाई। च्यानललाई सब्सक्राइब गर्दै जानु होला है त। Okay bye. अघि नैको अफिसरले चाहिँ पुलिसले चाहिँ होइन मलाई पुरै यो खाजा ल्याएर दिएको, एकदम भोक लागिरहेछ भनेको। म यहाँ ओछ्यान लाउनको लागि बसिरहेको छु, सोच्दै बसिरहेको छु क्या म, कस्तो दिमाग पुरै ब्लक भइरह, डिसिजन लिन सकिरहेको छैन। अनि उसले मलाई सायद यो भोलि फोन गर्नु भनेर यसमा नम्बर पनि दिएको छ, यो हत्याई पुलिस स्टेसन यताउति भनेर होइन। सो ल्याएर दियो भर्खरै गयो गाडीमा होइन। सो चाहिँ